ल्याइदिन पर्यो। यहाँ त हामीले के भन्यौँ, यहाँ भएको हुलाक निष्क्रिय छ, यहाँ भएको पहिलेको कर कार्यालय पनि सर्यो, यहाँ भएको अदालत पनि सर्यो, धरान त मृत सहर भयो नि। भनेपछि नेपाली कङ्ग्रेसका प्रधानमन्त्री सभापति शेरबहादुर देउवा के गिरिजाप्रसाद कोइरालाले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान यहाँ ल्याउनु भयो। हामीले आशा गऱ्यौँ अब यहाँ काङ्ग्रेस बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नामबाट धरानमा काङ्ग्रेसको सङ्गठन बन्छ भन्ने विश्वास गऱ्यौँ। तर केही काङ्ग्रेसी साथीहरू बन्नुभयो, मजाले त्यसलाई चाहिँ आय स्रोतको रूपमा मुङलाङ नै बनाइदिनु भयो। तर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान आफैमा सिकिस्तै बिरामी भयो, थलियो, उठ्न सकेन। बीपीका नाममा भ्रष्टाचार भयो, बीपीका नाममा त्यहाँ चाहिँ दलाली भयो, बीपीका नाममा त्यहाँ बेग्लै खालको शासन प्रणाली भयो र अब मानिसलाई ताप्लेजुङको मान्छेलाई के भयो भने बिरामी हुन साथ कहाँ लाने भन्यो भने घोपा भन्यो भने त्यहाँ त मोर्चा मोर्चा लानु हुँदैन भन्न थाल्यो। भोजपुरको मान्छेले त्यहाँ त हुँदै हुँदैन, राम्रो जाँच हुँदैन भन्न थाल्यो। खोटाङको मान्छेले त्यहाँ त एमआरआई मेसिनै छैन, आइसियु नै पाइँदैन भन्न थाल्यो। अब दक्षिण एसियाकै सबभन्दा ठुलो अस्पताल आफै बिरामी भयो र अहिलेको यो सरकारले, देउवा सरकारले त्यहाँ भएको आन्दोलनलाई क्षणभरमै सम्बोधन गरेर त्यहाँका पदाधिकारीहरूलाई निलम्बन गर्ने प्रक्रिया सुरु गरिसकेको छ र निलम्बन गरिसकेपछि अब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई शुद्ध एउटा स्वास्थ्य चिकित्सा प्रतिष्ठानका रूपमा र एकाडेमिक सेन्टरका रूपमा, सेन्टर फर एक्सलेन्सका रूपमा त्यसलाई विकास गरेर लैजान काङ्ग्रेसले पहल गरेको छ र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको शुद्धिकरण सँगसँगै धरानको काङ्ग्रेस पनि शुद्धिकरण गर्ने र सुदृढीकरण गर्ने अभियान हामीले थालिसकेका छौँ। त्यसो भएको हुनाले किशोरजीले राख्नुभएको 16 बुँदे जुन प्रतिबद्धता छ त्यो प्रतिबद्धता नेपाली कङ्ग्रेसको प्रतिबद्धता हो। हामी सबै त्यसका पछाडि छौँ। अघि साथीहरूले राख्नुभएको छ, कुरा राखिसक्नु भएको छ उम्मेदवारका बारेमा। म विशेषतः सुरेशमान दाई, विनोद दाई, गोविन्द सरहरूका कुरालाई पछ्याउँदै के भन्न चाहन्छु भने, को राम्रो त? झन् राम्रो त किशोर भन्यो। किशोर झन् राम्रो के का लागि भन्यो, कसरी त भन्दा किशोर राईको पछाडि किशोर राईको आफ्नै पृष्ठभूमि कस्तो छ, के काम गरेका छ,